100.6, a complete radio station, station.
Studio Time Check.
अहिले 8 बजेको छ।
Rajdhani, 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 Radio Rajdhani, 100.6 megahertz, 100.6 megahertz.
Radio Rajdhani 100.6 megahertz. A complete radio station. Radio Rajdhani.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै। हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
मायाको के भर मायाको भण्डार रित्तै, मायाको के भर मायाको भण्डार रित्तै। भो चाहिँदैन माया अहिले, लौ कसम खाइदेऊ पहिले, फेरि फर्कनु पर्ला रित्तै, नत्र फर्कनु पर्ला रित्तै।
जोबन साँचेको कहिलेलाई कहिलेलाई कहिलेलाई, साइचो रहेछ अहिलेलाई अहिलेलाई अहिलेलाई। हे जोबन साँचेको कहिलेलाई कहिलेलाई कहिलेलाई, साइचो रहेछ अहिलेलाई अहिलेलाई अहिलेलाई।
हतार नगर कहिले, हामी भागेर नजाउँ अहिले, जाऊ बाबालाई मनाउ छिट्टै, फेरि फर्कनु पर्ला रित्तै।
माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे माया बस्यो मुटुमा मायाको मिठा छुट्टै। हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
बैसमा चुलबुले यो मन, यो मन, यो मन, भगाइ लान्छु नभन नभन नभन। ए बैसमा चुलबुले यो मन, यो मन, यो मन, भगाइ लान्छु नभन नभन।
नमस्कार, रेडियो राजधानी 100.6 मेगाहर्जको दैनिक संवादको कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग कार्यक्रम समय सन्दर्भका साथमा आज पनि उपस्थित भएको छु म तिलक तिवारी। मलाई टेक्निकली एसिस्ट गरिरहनु भएको छ सुजनजीले। हामी कार्यक्रम समय सन्दर्भमा कहिलेकाहीँ राजनीतिक सन्दर्भ, कहिलेकाहीँ राजनीति इतरका सन्दर्भमा संवाद गर्दै आइराखेका छौँ र यसै बीचमा आज कार्यक्रम समय सन्दर्भको सुरुमै एउटा चलचित्रको गीत बजेको छ। यो के भयो भन्ने तपाईँले ठानिराख्नु भएको होला। हामी कहिलेकाहीँ राजनीति, कहिलेकाहीँ राजनीतिभन्दा बाहिरका विविध क्षेत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक, त्यस्तै गरेर अरू मनोरञ्जन, साहित्य, कला, देश र प्रदेश प्रवासका कुराहरू हामी गर्ने गर्छौँ, कार्यक्रममा संवाद गर्ने गर्छौँ। विभिन्न क्षेत्रका चाहिँ अनुभूतिहरूलाई हामीले तपाईँ बीचमा सुनाउने गर्छौँ, ल्याउने गर्छौँ। यसै सन्दर्भमा जुन कार्यक्रममा सुरुमा एउटा गीत बज्यो, माया बासु मुटुमा भन्ने, यो चाहिँ गीत एक ताकाको चर्चित चलचित्र, नेपाली चलचित्रमा एउटा खालको निरन्तरतामा क्रमभङ्गता गर्न सफल एउटा चलचित्र हो। र एउटा चाहिँ मुलुकमा चाहिँ चलिराखेको जुन युद्ध थियो, अर्थात् चाहिँ जुन मुलुकले खोजिराखेको परिवर्तन थियो, त्यसलाई चाहिँ प्रतिनिधित्व गरेर एउटा खालको चाहिँ नि चलचित्र बनेको थियो। देशको चाहिँ एउटा वस्तुगत आवश्यकतालाई चाहिँ त्यसले सम्बोधन गरेको थियो। चलचित्र आगोको गीत मैले कार्यक्रमको सुरुमै बजाएँ र यो चलचित्रमा का आज चाहिँ मसँग यो आगो चलचित्र र अहिले उहाँको चाहिँ नयाँ चलचित्र पनि बनेको छ, यो माया कस्तो माया भन्ने, यो प्रदर्शन हुँदैछ। यो कहिले हुन्छ, कस्तो खालको चलचित्र छ, यसको चाहिँ नि केमिस्ट्रीको सन्दर्भमा र थोरै आगो चलचित्रको सन्दर्भमा र समग्र नेपाली चलचित्रको अवस्थाको सन्दर्भमा आज हामी संवाद गर्छौँ। त्यसका लागि मसँग हुनुहुन्छ किसान पोखरेल हुनुहुन्छ। आगो चलचित्र र यो माया कस्तो माया, यो दुईटै चलचित्रको उहाँ चाहिँ निर्माता हुन्छ। नेपाली चलचित्र सम्बन्धी एउटा बहस आज हामी गर्दैछौँ। किसानजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब चलचित्रको कुरा चाहिँ गर्दै गर्दाखेरि ठ्याक्कै अहिलेको अवस्थामा नेपाली चलचित्रको अवस्था जुन एउटा निर्माताको हिसाबबाट हेर्दा त्यसको जीवन्त पीडा त भइहाल्छ हुन्छ, किन भन्दा जे चिज पनि बनाउने भनेको निर्माताले गर्ने चिज हो, लगानी गर्ने कुरा हो। अहिले उत्साहित हुनुपर्ने अवस्था छ होइन, तदर्थवादी ढङ्गले चलि नै राखेको छ भन्ने छ, अर्थात् खराब अवस्था छ, के छ?
होइन, चलचित्र उद्योगको अवस्था अहिले तत्कालै भन्नुपर्दा सोचे जस्तो राम्रो छैन, तर पनि यो एउटा प्रगतिशील अथवा यो जुन एउटा समय सन्दर्भ र गतिशीलताले गर्दा यसमा केही परिवर्तनहरू आएका छन्।
हजुर
अब निश्चित रूपमा अब केही समयभित्र जस्तो बक्स अफिस लागू हुँदैछ, एउटा यसको व्यापार व्यवसायको पारदर्शिताको कुरा छ, अनि निर्माताहरूले अब क्वालिटी सिनेमाहरू निर्माण गर्दै हुनुहुन्छ, कलाकारहरू पनि अहिले निपुण पोख्त एउटा खारिएर अध्ययन गरेर आउनुभएको छ।
हजुर।
यसकारण यसको भविष्य त उज्जवल छ नै। अहिले वर्तमान अवस्थामा पनि केही सुधारहरू गर्ने भने यसको व्यापार व्यवसायको अवस्था सन्तोषजनक नै छ।
भनेको अहिले चाहिँ जस्तै केही चलचित्रहरू छन् जसले चाहिँ भनौँ न अब करोडौँ कमाएको पनि छन् भनिन्छ बाहिर मिडियामा सुन्दाखेरि होइन, अब 17 करोड कमायो, 18 करोड कमायो होइन भन्ने त्यस्ता पनि सुनिन्छन्।
हो,
अब यो तपाईँले जुन आगो चलचित्र बनाउनु भएको थियो त्यो बेलाको अवस्था भनेको आजभन्दा कति वर्ष पहिला भन्नुभयो यो चाहिँ बनाउनु भएको तपाईँले?
यो 58 साल
58। अहिले हामी चाहिँ करिब करिब 75 भनेपछि 15-17 वर्षको अवधि जुन छ, 17 वर्षको अवधि होइन, के थियो त्यो बेला र अहिलेमा के फरक पाउनु भएको छ?
75 17 वर्ष। त्यतिखेरको चाहिँ दर्शकहरूले विषयवस्तुलाई हेर्नुहुन्थ्यो, अरू भनेको गौण हुन्थ्यो। अहिलेको दर्शकहरूले विषयवस्तुलाई मात्र नभएर त्यसको प्रस्तुति हेर्नुहुन्छ, त्यसको लोकेसन हेर्नुहुन्छ, गीत सङ्गीत हेर्नुहुन्छ, अभिनय हेर्नुहुन्छ र समग्र रूपमा भन्दा अहिलेको जुन 21औँ शताब्दीको चाहिँ टेक्नोलोजीलाई हेर्नुहुन्छ अहिलेको दर्शकले भने, त्यतिखेरको दर्शकले हेर्ने भनेको सामान्यतया कलाकारको अभिनय, कस्तो विषयवस्तु उठान गरेको छ र यो विषयवस्तु कतिको सान्दर्भिक छ, यो विषयवस्तुले आम दर्शकलाई अथवा नागरिकलाई कस्तो खालको असर पर्छ भन्ने तरिकाले सिनेमा हेरिन्थ्यो। एक खालको सिनेमा, अर्को खालको सिनेमा फेरि कस्तो भने अब आज बिदा छ, साथीभाइ मिलौँ, यसो इन्टरटेनमेन्ट गरौँ, रमाइलो गरौँ, सिनेमा हेरौँ, यसो चटपट सटपट खाउँ गरौँ, यसो कोक सोक खाउँ, फर्क्यौँ, रमाइलो गरौँ भन्ने सन्दर्भले हेर्थ्यो।
हजुर।
तर अहिलेको दर्शक भनेको धेरै चुजी हुनुहुन्छ, धेरै इन्टरटेनमेन्टको चाहिँ सामग्रीहरू उपलब्ध छ। अहिलेको नेटले चाहिँ हरेकको हात हातमा देश विदेशका चाहिँ फिल्महरू छ, इन्टरटेनमेन्ट गर्ने थुप्रै चिजहरू छ। त्यस कारणले अहिलेको दर्शकले नेपाली मुभी हेर्दा कलाकार कस्तो छ, विषयवस्तु कस्तो छ, यसको लोकेसन कहाँ छ, कसले निर्माण गरेको, यसको निर्देशक को छ आदि सबै चिजलाई हेरेर मात्रै उहाँहरू चलचित्र घरसम्म जानुहुन्छ। यस अर्थमा पहिलाको र अहिलेकोमा आकाश जमिनको फरक छ।
हजुरले अब यो जुन चलचित्र क्षेत्रमा प्रवेशको कुरा पनि छ, यो आगो चलचित्र भन्ने जुन बनाउनु भयो नि, त्यो बेला 58 सालको कुरा भन्नुभयो भनेपछि त जनयुद्ध चाहिँ नि जो देशमा सञ्चालित थियो त्यो उत्कर्षमा थियो।
हजुर हजुर हजुर, त्यो उत्कर्षमा थियो।
कसरी हिम्मत गर्नुभयो यस्तो चलचित्र बनाउने? यो कन्सेप्ट चाहिँ कसरी आयो? तपाईँले यसमा चाहिँ त धेरै चुनौतीहरू सामना गर्नु पर्यो होला त्यति संवेदनशील समयमा।
होइन, म अब विद्यार्थी कालमा चाहिँ मार्क्सवादी राजनीति गर्ने भएको हुनाले मेरो त्यतिखेरको झुकाव चाहिँ संयुक्त जनमोर्चाप्रति थियो, जुन डाक्टर बाबुराम भट्टराई अध्यक्ष हुँदा 48 त्यतिखेरदेखि विद्यार्थी राजनीति गर्दै गर्दै आएँ। जब माओवादीले 52 सालमा जनयुद्धको घोषणा गर्यो, त्यसमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफू संलग्न भएको हुनाले त्यो आगो बनाउनुभन्दा अगाडि मैले कान्छा भन्ने चलचित्र निर्माण गरिसकेको थिएँ, जुन त्यतिखेरको सुपरहिट फिल्म हो, राजेश हमाल, करिश्मा मानन्धरले अभिनय गरेको चलचित्र।
ए हजुर।
अब त्यही चलचित्रको मसँग एउटा चाहिँ ह्याङ भनौँ न छँदै थियो, ढुकढुकी थियो।
हजुर।
अनि अहिलेको जल्दो बल्दो सब्जेक्ट भनेको जनयुद्ध हो। यो जनयुद्धले गाउँ गाउँमा एउटा जनचेतना फैलाउने काम, अब त्यतिखेरका गीतहरू, जनयुद्धका गीतहरू, प्रगतिशील गीतहरूबाट पनि प्रभावित। अनि त्यही सन्दर्भमा नारायणपुरी भेट भयो। नारायणपुरी पनि अब भूगोलको हिसाबले नि मेरो घर नजिकै र चाहिँ उहाँले पनि थुप्रो सिनेमाहरू बनाइसक्नु भएको। ल किसानजी, एउटा यो विषयमा चलचित्र बनाऊ भनेर चाहिँ हामी छलफल गऱ्यौँ। अनि यसको कथा बन्यो। भनेपछि एउटा जमर्को गरौँ, हामीले माओवादी जनयुद्धलाई पनि पूर्ण रूपमा सपोर्ट नगरौँ र सरकार राज्य पक्षलाई नि पूर्ण रूपमा सपोर्ट नगरौँ, हामी एउटा मध्यमार्गी बाटो लिएर सिनेमा बनाऊ भनियो।
हजुर।
अनि बनाउने क्रममा के भयो भन्दा राज्यको चाहिँ दमन बढी भयो माओवादी पक्षको भन्दा।
हजुर।
माओवादीका राम्रा क्रियाकलापहरू, राम्रो एक्टिभिटिजहरूलाई पनि राज्यले दमन गरेको देखियो। त्यो अर्थमा हामी बनाउँदै जाँदाखेरि माओवादीको पक्षमा चलचित्र निर्माण भयो, जनयुद्धलाई समर्थन गरेर चलचित्र बन्यो। बनेपछि हामीले अब चलचित्र चलाउनु पर्थ्यो। त्यो अवस्थामा चाहिँ 70-75 लाख इन्भेस्ट भएको थियो 57-58 सालमा, ठुलो रकम थियो। अब सेन्सर गर्नु पर्यो भनेर सेन्सर गर्दाखेरि हामीलाई इजाजत दिएन। तत्कालीन भनौँ न सेन्सर बोर्डले यो चलचित्रलाई हाल प्रदर्शन गर्न दिन नसकिने जानकारी गराउँछु भनेर एउटा चिठी दियो। त्यसपछि हामीलाई चाहिँ भोलि मिडियामा चाहिँ अब यो चलचित्र ब्यान्ड भयो भन्यो। अब हामीले त्यसपछि चलचित्र सेन्सरको नियमावली अनुसार त्यसलाई पुनरावेदन गर्न मिल्थ्यो।
ए हजुर।
दुई पटक पुनरावेदन गर्दा पनि उहाँहरूले चाहिँ त्यसलाई पास गर्नु भएन। त्यसपछि हामीले के गर्यौँ भने रिपोर्टर्स क्लबमा चाहिँ सिनेमा देखाउने भन्ने प्लानिङ गऱ्यौँ। जस्तो पद्मरत्न तुलाधर अहिले हुनुहुन्न, उहाँलाई बोलायौँ, दमननाथ ढुङ्गानालाई बोलायौँ। त्यतिखेर लीलामणि पोखरेल जनयुद्धमा हुनुहुन्थेन, उहाँलाई बोलायौँ।
हजुर।
मानव अधिकारवादी र केही पत्रकार साथीहरूलाई बोलाएर सिनेमा देखाउँदै थियौँ। देखाउँदा देखाउँदै मलाई फोन आयो, तुरुन्तै त्यो सिनेमा देखाउन बन्द गर्ने कि सिनेमासहित त्यहाँ हामी तिमीहरूलाई एरेस्ट गर्छौँ भनेर चाहिँ गृह मन्त्रालयबाट थ्रेटिङ आएपछि त्यो रिपोर्टर्स क्लबमा हुँदै गरेको प्रोग्राम त्यहीँ बन्द गरेर हामी चाहिँ भाग्यौँ। म दिल्ली बजार बस्थेँ। त्यसपछि कपनतिर आएर अलिकति भूमिगत पाराले, पुरै भूमिगत होइन, अलिकति पत्रकारहरूसँग पुलिसहरूसँग अलिक लुकीछिपी गर्ने, मिडियातिर अलिअलि चाहिँ बोल्ने हेर्ने त गरेँ। अनि त्यसपछि गृह मन्त्रालयले टोटल्ली चाहिँ फिल्मलाई चाहिँ तत्काल अवस्था चलाउन दिँदैन भनेर ब्यान्ड नै गर्यो। अनि फेरि त्यसको उपायहरू खोज्दै जाँदा सर्वोच्चमा गइयो हामी। हेर्नुहोस्, सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि पुनः एकपटक चाहिँ सेन्सर बोर्डमा पेस गर्नु भन्यो।
हजुर।
पेस गरेपछि उसले थुप्रो सिनहरू काटेर चलचित्र प्रदर्शन गर्न दियो। र पनि हामीले होइन ठिक छ प्रदर्शन गऱ्यौँ भनेर प्रदर्शन गऱ्यौँ। त्यतिखेर थाहा मान्छेहरू भनौँ न दर्शकहरू आउनुभयो, चलचित्र सुपरहिट भयो, देश विदेशबाट चलचित्रको प्रशंसा भयो होइन। अनि त्यसपछि यो चलचित्र एउटा इतिहासमै सफल क्रान्तिकारी चलचित्र भनेर चाहिँ दर्जा भयो। अहिलेसम्म पनि मानिसहरूले कति जनयुद्ध लडेका साथीहरूले के भन्नुहुन्छ भने हामीले त आगो चलचित्र हेरेर हामी चाहिँ माओवादी बन्यौँ भन्नुहुन्छ कोही, आगो चलचित्र हेरेर हामी चाहिँ के अरे जनमुक्ति सेना बनेको भनेर अहिले पनि भन्नुहुन्छ। यस मानेमा मलाई के गर्व लाग्छ भने त्यतिखेर मैले बनाएको चलचित्रले जनयुद्धलाई कुनै न कुनै रूपमा सपोर्ट गरेको रहेछ भन्दा अहिले मलाई गर्व लाग्छ। र अहिले वर्तमान राजनीतिक परिस्थितिमा अब गर्वान्वित हुने अवस्था त छैन। जुन हिजो चाहिँ जुन अब सपनाहरू बाँडियो, जुन तरिकाले युद्धमा साथीहरू होमिनुभयो, एक खाले प्रत्यक्ष अप्रत्यक्ष कारणले हामी पनि होम्यौँ, तर जुन आशा गरेका थियौँ त्यो आशा त प्राप्त भएन। तर एउटा राजनीतिक परिवर्तन भएको छ, एउटा सङ्घीयता र राजतन्त्र अन्त्य भएको छ। यसलाई संस्थागत गरियो भने भोलि नेताहरू त परिवर्तन हुनसक्छ, नयाँ खालको नेताहरू आए, नयाँ भिजन भएको नेताहरू आए भने जनयुद्धका मा देखाएका सपनाहरू साकार हुन सक्छन् भन्ने लाग्छ मलाई।
आदरणीय श्रोता, कार्यक्रम समय सन्दर्भमा छौँ। हामीले समय सन्दर्भमा कहिलेकाहीँ राजनीति, कहिलेकाहीँ राजनीतिभन्दा बाहिरका सन्दर्भमा, इतरका सन्दर्भमा संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामी मनोरञ्जनको सेक्टर, त्यसमा पनि त्यो भित्रको एउटा विशिष्ट विधा चलचित्र विधासँग रिलेटेड रहेर संवाद गरिराखेका छौँ। मसँग हुनुहुन्छ निकै चर्चित बनेको एउटा चाहिँ ऐतिहासिक चलचित्र आगोका निर्माता र अहिले चाहिँ उहाँले त्योभन्दा पहिला कान्छा
कान्छा बनाएँ मैले, कालापानी बनाएँ, एउटा माओवादीको चाहिँ के अरे जनमुक्ति सेनाको विषयवस्तुलाई लिएर लाल सलाम भन्ने सिनेमा बनाएँ।
दर्जनौँ सिनेमा उहाँले बनाइसक्नु भएको छ र चाहिँ उहाँ आबद्धता हुनुहुन्छ र विशेष त उहाँलाई चाहिँ आगो भन्ने चलचित्रले नै स्थापित गरेको हो चलचित्र उद्योगमा। र अब चाहिँ उहाँको यो माया कस्तो माया भन्ने चलचित्र आउँदैछ। नेपाली चलचित्रको अवस्था के छ, कस्तो ट्रेन्ड छ र सामाजिक विषयवस्तु जुन देशको चाहिँ वस्तुगत यथार्थ छ त्यसलाई नेपाली चलचित्रहरूले कति चाहिँ जीवन्त ढङ्गले उतार्न सकेका छन् कि छैनन् पर्दामा, यो विषयमा आज हामी संवाद गरिराखेका छौँ किसान पोखरेलसँग। एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि उहाँसँगको संवादलाई लिएर फेरि आउने नै छौँ।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म।
के तपाई स्तरीय संगीत पाठशालाको खोजीमा त हुनुहुन्न? यदि त्यसो हो भने हामी छौँ तपाईको साथमा। विगत 15 वर्षदेखि अध्यापन गराउँदै आउनु भएको, संगीतमै स्नातकोत्तर हासिल गर्नुभएको गुरुद्वारा गायन तथा वाद्यवादन सिकाइनुको साथै म्युजिक एरेन्जर र स्वर सम्बन्धी सम्पूर्ण उपचार गरिने एकमात्र गन्तव्य
दिव्य श्रुति संगीत पाठशाला, बालाजु चोक, काठमाडौँ। सम्पर्क नम्बर 9841294865, 9841294865 र 9851213176, 9851213176।
तपाईको आवाजले अब जित्नेछ सबको मन। दिव्य श्रुति संगीत पाठशाला।
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ।
कमसे एक ठाउँमा आएछन्, उनीहरू पनि विभाजित
विदेश जाने सचिव अब कारवाहीमा खुसी छन्।
होइन,
आयो भ्रमण
पनि वातावरण पनि 14 हुनुहुन्थ्यो।
गर्ने रहेछ नि त। Thank you so much हरिबोलजी। समय उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता।
सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता बैंक।
बृहत निशुल्क स्वास्थ्य शिविर सम्बन्धी सूचना। यही मिति 2075 साल मङ्सिर 16 गते आइतबारदेखि 21 गते शुक्रबारसम्म नेपाल नेसनल हस्पिटल ओरेन्ज बिल्डिङमा वरिष्ठ विशेषज्ञ चिकित्सकहरूद्वारा निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेको कुराको सहर्ष जानकारी गराउँदछौँ। समय बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। फोन नम्बर 01 52 25 101, 52 25 104। वरिष्ठ विशेषज्ञ चिकित्सक र ओपिडी सेवाहरू डाक्टर प्रकाश पौड्याल, जनरल फिजिसियन, छाती रोग विशेषज्ञ, डाक्टर अर्चन शमशेर राणा, मृगौला रोग विशेषज्ञ, डाक्टर निरज कुमार।
सिंह रक्तरोग विशेषज्ञ, डाक्टर चित्रराज अधिकारी हाडजोर्नी तथा नशा रोग विशेषज्ञ, डाक्टर विमल लाल कर्ण बाल रोग विशेषज्ञ, डाक्टर ज्योति अग्रवाल स्त्री तथा प्रसुति रोग विशेषज्ञ, डाक्टर राजगिरी दन्तरोग विशेषज्ञ, डाक्टर सन्देश मैनाली नाक कान घाँटी रोग विशेषज्ञ, डाक्टर प्रवीण ढकाल चर्म तथा यौन रोग विशेषज्ञ। विशिष्ट सेवाहरू: विशिष्ट विशेषज्ञद्वारा निशुल्क ओपीडी र परामर्श सेवा, दन्त सेवामा 50% छुट, पीएफटी ल्याबमा 30% छुट, भिडियो एक्सरेमा 25% छुट, एक्सरेमा 25% छुट, ल्याबमा 25% छुट, इन्डोस्कोपीमा 25% छुट, शल्यक्रियामा 20% छुट, भर्नामा 20% छुट, फार्मेसीमा 7% छुट। साथै रु 2525मा होल बडी प्याकेजको सुविधा पनि उपलब्ध छ।
गोरी भन्दा मलाई त, गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो। गरे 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 समग।
पछि पुनः आउनेछु।
म गायक, संगीतकार तथा गीतकार सत्यराज आचार्य। तपाईहरू यति बेला सुन्दै हुनुहुन्छ रेडियो राजधानी 100.6 मेगाहर्ज, complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
आदरणीय श्रोता, पुनः एकचोटि कार्यक्रम समय सन्दर्भमा स्वागत गर्न चाहन्छु। तपाईँसँग छु म तिलक तिवारी र मसँग आज कार्यक्रम समय सन्दर्भमा संवादका लागि हुनुहुन्छ चलचित्र निर्माता किसान पोखरेल हुनुहुन्छ। उहाँले आगो भन्ने चलचित्र जुन निर्माण गर्नुभयो त्यसले नेपाली चलचित्रको क्षेत्रमा एउटा नयाँ ढङ्गको इतिहास निर्माण गरेको हो। त्यसो त बलिदान भन्ने चलचित्र पनि असाध्यै प्रगतिशील र देशको लागि चाहिँ नि एउटा देशको वस्तुगत आवश्यकताले जुन माग गरेको एउटा चलचित्र बनेको थियो, देशमा परिवर्तनका खातिर चाहिँ त्यो खालको बनेको थियो। र यसै सन्दर्भमा हामीले जो कुराकानी गरिराखेका छौँ, आज हामीसँग हुनुहुन्छ किसान पोखरेल, चलचित्र उहाँ चाहिँ निर्माता। यो माया कस्तो माया भन्ने चलचित्र पनि उहाँले निर्माण गर्नुभएको छ। त्यसको चाहिँ प्रदर्शन उन्मुख रहेको छ। यो चलचित्र कहिले प्रदर्शन हुन्छ भन्ने सन्दर्भमा आज हामी संवाद गरिराखेका छौँ। अब किसानजी, यो जुन चलचित्रको सन्दर्भमा कुराकानी गर्दाखेरि नेपालका जे जति चलचित्रहरू छन्, जति बने अहिलेसम्म, त्यसले देशको चाहिँ नि जुन हुन्छ नि, तपाईँले जुन धारबाट चलचित्र बनाउनु भयो आगो भन्ने, त्यो ढङ्गको कतिको भइराखेको छ? त्यस्ता खालका चलचित्रहरू चाहिँ कतिको, तिनको बजार कस्तो छ, ती चाहिँ त्यस्ता खालका चलचित्रहरू बनाउने ट्रेन्ड जुन संस्कार हुन्छ नि, परम्परा बनेको बसिसकेको छ कि छैन?
होइन, चलचित्र यस्तो छ, अब कुनै चाहिँ अब सन्देशमूलक चलचित्रहरू पनि बन्छ विषयवस्तुमा केन्द्रित भएर, कुनै पूर्णतः मनोरञ्जनात्मक चलचित्रहरू पनि निर्माण हुन्छ, कुनै साङ्गीतिक खालको चलचित्र निर्माण हुन्छ, कुनै अब मान्छेको बायोग्राफीमा आधारित चलचित्रहरू पनि निर्माण हुन्छ। जब मैले आगो बनाएपछि त्यस्ता चलचित्रहरू केही बने, त्यस्ता विषयवस्तुलाई समेटेर, तर ती चलचित्रहरू त्यति सफल हुन सकेन। अब एउटा यो संसारकै ट्रेन्ड के छ भने अब चलचित्रलाई सन्देशमूलक एउटा शिक्षा लिने भन्दा पनि यसलाई इन्टरटेनमेन्टकै रूपमा हेरिने प्रचलन बढेको हुनाले अब चलचित्रमा गीत, सङ्गीत, नृत्यलाई नै बढी हेर्ने, हास्य विधालाई पनि अहिले प्रायोरिटी दिएर हेर्ने गरेका छन् दर्शकहरूले।
हजुर।
त्यो भएको हुनाले पहिला भन्दा अहिले चाहिँ चलचित्र हेर्ने ट्रेन्ड फरक छ र यस्तो आगो जस्तो, बलिदान जस्ता चलचित्र निर्माण गर्न चाहिँ अब त्यस्तो राष्ट्रले नै लगानी गर्ने अथवा एउटा राष्ट्रवादी चलचित्र निर्माण गर्न त्यो खालको चाहिँ सोच भएको व्यक्तिहरू भोलि चाहिँ त्यसको बजारीकरण राम्रो भएन अथवा व्यवसाय राम्रो गर्न सकेन भने पनि त्यो फाइदा घाटा उठाउन सक्ने खालको चाहिँ निर्माता हुनु पर्यो। नत्र अहिले चलन चल्तीमा आएका सिनेमाहरू भनेको साङ्गीतिक खालका सिनेमा, अब अलिकति हास्य रस भएका सिनेमा, अलिकति द्वन्द्वका दृश्यहरू भएको सिनेमा, अलिकति ग्ल्यामर्स भएका सिनेमाहरू, यस्तो इन्टरटेनमेन्टको दृष्टिकोणले हेर्दा यस्ता सिनेमाहरू रुचाइन्छन् र अहिले बजारमा प्रायः यस्तै सिनेमाहरू निर्माण भइरहेका छन्।
भनेको अब त्यो त्यस्ता खालका जो भनौँ न एउटा राष्ट्रको जुन एउटा तस्बिर हुन्छ जीवन्त ढङ्गको, त्यसलाई प्रतिनिधित्व गर्ने खालका चलचित्रको बजार अहिले छैन।
बजार एकदमै कम छ, बनाउन सकिन्छ। यस्तो चलचित्रलाई जुन अहिले अब हाम्रा केही साथीहरूले काँडेतार, सिमानामा काँडेतार बनाउँदै हुनुहुन्छ, जसको बजेटै 4-5 करोड छ, एउटा व्यक्तिले लगानी गर्न सक्दैन, भोलि त्यसको रिटर्नको ग्यारेन्टी पनि छैन। कसैले व्यवसाय गर्छ भने त्यसको रिटर्नको ग्यारेन्टी हुनु पर्यो। त्यस्तो राष्ट्रवादी चलचित्रमा चाहिँ सरकारले, चलचित्र विकास बोर्डले, सञ्चार मन्त्रालयले लगानी गरिदिनु पर्यो। गर्यो भने त्यस्तो ऐतिहासिक खालका चलचित्र निर्माण हुन्छ जो भावी पुस्तालाई पनि एउटा इतिहास हेर्न, बुझ्न र अध्ययन गर्ने मौका पाउँछन्। त्यस्तो चलचित्रलाई राष्ट्रले नै लगानी गरेर, अनुदान दिएर, प्रायोरिटी दिएर लगानी गर्यो भने त्यस्तो चलचित्र निर्माण गर्न सकिन्छ जुन चलचित्रलाई संसारभरि मन पराउन नै सक्छन्। नेपालका पुराना विषयवस्तु, पुराना सन्दर्भहरूलाई, जस्तो अहिले हाम्रो नवल खड्का भन्नेले अब सिमानामा काँडेतार बनाउने जमर्को गरिराख्नु भएको छ, तर त्यो सफल हुन्छ हुँदैन, दर्शकले रुचाउँछन् रुचाउँदैनन् भन्ने आफ्नो ठाउँमा छ।
हजुर।
तर चलचित्र निश्चित रूपमा राम्रो बन्छ र त्यो चाहिँ नेपाली नागरिकको लागि चाहिँ त्यो चलचित्र एउटा चाहिँ शिक्षा पनि हुन्छ, सन्देश पनि हुन्छ। तर त्यो निर्माण गर्दा लाग्ने खर्च भोलि रिटर्न हुने ग्यारेन्टी हुँदैन। त्यस कारणले व्यवसाय गर्ने मान्छेले त्यहाँ लगानी गर्न हिचकिचाउँछ।
अब किसान पोखरेललाई आएको चलचित्रको निर्मातालाई पनि यो माया कस्तो माया बनाउनु पर्ने परिस्थिति त त्यही कारणले आयो होला नि त।
हो, मलाई के थियो भने मैले कान्छा बनाएँ, त्यो कान्छा पनि कस्तो खाते बच्चाहरूको सन्दर्भमा थियो। एउटा सडकमा मिल्केको खानेकुरा खाने, बाबाआमाको पहिचान छैन, राज्यले त्यसलाई कुनै वास्ता गरेको छैन, त्यो बच्चाको विषयवस्तुमा बनाएँ। कालापानी बनाएँ, कालापानीमा भारतीय सीमा अतिक्रमणको विषयलाई लिएर बनाएँ। जबरजस्ती भारतले चाहिँ नेपालको कालापानी चाहिँ खाइरहेको छ भन्ने सन्दर्भ लिएर बनाएँ।
हजुर।
त्यसपछि लाल सलाम जनमुक्ति सेनाका समस्याहरू के हुन् त, राज्यले किन उसको समस्यालाई सम्बोधन गर्न सकेन भन्ने विषयवस्तुलाई लिएर बनाएँ। आगोटुमा देशमा भएको करप्सनको बारेमा, जस्तो जनयुद्धमा नेताहरूले दिएका खोक्रा आश्वासनहरू के के थिए, ती आश्वासनहरू पुरा गर्न नसकेर कसरी विद्रोह, अर्को विद्रोह पैदा भयो भनेर आगोटुमा मैले देखाएँ। त्यतिखेर हामीले चाहिँ माओवादीका ठुल्ठुला नेताहरूसँग सिक्थ्यौँ, सर्वहारा वर्ग, अब वर्गीय राज्य सत्ता होइन, हामी चाहिँ सर्वहारा वर्गको चाहिँ प्रतिनिधित्व गर्छौँ, हाम्रा जनता सोर्स भनेको त्यो गरिब जनता हो भनेर जुन चाहिँ बाचा कबुल गरेर सत्तामा पुगे, सत्तामा पुगेपछि एकाएक उनीहरूप्रति आएको चेन्ज, आलिसान महल, सुविधा सम्पन्न, सुविधा भोगी जुन नेताहरू भए त्यसको विरुद्धमा केन्द्रित भएर मैले आगो टू बनाएँ। तर त्यो आगो टू पनि दर्शकले, त्यो एक खालको बौद्धिक दर्शकले मन परायो। जुन चलचित्र हेर्ने दर्शक हुनुहुन्छ उहाँहरूले खालि इन्टरटेनमेन्टलाई मात्र रुचाउनुहुन्छ, त्यो दर्शकले त्यति मन पराउनु भएन। अहिले पनि मेरो त्यो आगो टू चलचित्र हजुरहरू कसैले युट्युबमा हेर्नुभयो भने वर्तमानको विद्रोह हो त्यो, जुन माओवादी जनयुद्धमा नेताहरूले दिएको आश्वासन थियो, जुन उनीहरूले चाहिँ देखाएको चाहिँ बाटो थियो, त्यो बाटो बिराएको कुरालाई चाहिँ त्यहाँका मेरा कलाकारहरूले चाहिँ ती नेताहरूलाई सही ठाउँमा ल्याएर ठेगान लगाएको चाहिँ कथा छ आगो टूमा।
हजुर।
त्यो पनि अहिले बौद्धिक लेभलले चाहिँ मन पराएको हो, तर चाहिँ त्यस्ता चलचित्र अहिलेको सन्दर्भमा चाहिँ व्यावसायिक बन्न सकेन। चलचित्र चाहिँ सफल हो, व्यवसाय र अथवा पैसा कमाउन सकेन सोझो अर्थमा भन्दा।
अब यो लाल सलाम पनि बनाउनु भयो तपाईँले, होइन?
हजुर,
यो चाहिँ कस्तो थियो फेरि?
यो लाल सलाम चाहिँ अब जनमुक्ति सेनाको विषयवस्तुमा केन्द्रित थियो। कसरी जनमुक्ति सेनाले चाहिँ अब नेपाली सेनालाई चाहिँ जित्यो, जनमुक्ति सेनाका घरायसी समस्याहरू के हो, ऊ कसरी जनमुक्ति सेनामा जान बाध्य भयो, जनमुक्ति सेनाले कसरी सफलता हासिल गर्यो भन्ने विषयवस्तुमा केन्द्रित थियो। र त्यतिखेर जनमुक्ति सेना भन्ने बित्तिकै एउटा मान्छेमा ओहो भन्ने एउटा चाहिँ आधार भाव सम्मान हुन्थ्यो त्यतिखेर जनमुक्ति सेनालाई। 62-64 सालमा को अन्त्य भनौँ न, 65 सालमा बनाएको हो। त्यतिखेर शिवजी लामिछाने भन्ने हुनुहुन्थ्यो साथी, उहाँले निर्देशन गर्नुभयो। मैले त्यसलाई निर्माण पक्षमा सरसहयोग गरेर त्यो चलचित्र निर्माण भयो। त्यो चलचित्र पनि पार्टीको साथीहरूले मन पराए, बाहिर चाहिँ त्यति अब पैसा कमाउने तरिकाले व्यावसायिक रूपमा सफल भएन।
अब लगानी त हजुरको टन्नै भयो होला नि त फेरि। त्यस्तो खालको अब भनौँ न, अब जटिल यस्ता यस्ता चाहिँ नि यो रिस्क जोखिम लिने खालका होइन, अलिकति पृथक खालका बनाउने, यो चाहिँ किन तपाईँलाई यस्तो आउने चाहिँ?
लगानी त भयो। अब होइन, यो स्कुलिङै त्यस्तो हो जस्तो लाग्छ मलाई। म जब सानोमा हुँदै मार्क्सवाद किताबहरू पढ्ने, अब नजिकमा चाहिँ अब त्यस्तो मार्क्सवादी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मार्क्सवादको बारेमा, माओवादको बारेमा, त्यस्ता खालका चाहिँ पुस्तकहरू दिने भएको हुनाले त्यो सानैदेखि मलाई त्यो मार्क्सवादी प्रभाव परेको हुनसक्छ र अहिले पनि त्यस्तै सोचहरू आउँछ खालि होइन।
हजुर
अनि एउटा मलाई के थियो भने किसानले राष्ट्रवादी फिल्म बनाउँछ, आगो बनायो, कालापानी बनायो, आगो टु लाल सलाम यस्तै बनाउँछ, यो किसानले चाहिँ एउटा चाहिँ अरू चाहिँ सब्जेक्टमा फिल्म बनाउन सक्दैन भन्ने जुन आरोप थियो, त्यो आरोपलाई चिर्नको लागि पनि मैले यो माया कस्तो माया, यो नितान्त प्रेम प्रधान लभ स्टोरी फिल्म हो।
हजुर
यो यसमा के देखाइएको छ भने प्रेम गरेर हुँदैन, यो प्राकृतिक कुरा हो, आफै हुन्छ। यो जुन आफै प्रेम हुन्छ त्यो प्रेम
ठिक छ। अब यो सुन्नु न, यो चाहिँ यो कस्तोमा यो विषयमा कुराकानी गरौँ। अब हजुरले जुन योभन्दा पहिला बनाउनु भयो नि, आगोले त हजुरलाई अप्रत्याशित ढङ्गको सफलता प्राप्त भयो, योबाट अब भनौँ न एउटा खालको कमाइ पनि भयो भनौँ, लगानी उठ्यो।
प्राप्त भयो। उठ्यो,
अब अरू चाहिँ यी चलचित्रहरू चाहिँ सम्भवतः त्यति चलेनन्, कान्छा भन्ने पनि चल्यो सुरुमा बनाएको, अरू चाहिँ यो लाल सलाम कालापानी भन्ने आगोठु त्यति चाहिँ भनौँ न यसले बजार पिटेन जसरी अरूले गरेका थिए।
चल्यो चल्यो।
अब हजुरले मैले अब जुन हजुरले भन्दै हुनुहुन्थ्यो, अब एकाएक यसरी चाहिँ नि एउटा खालको धारमा चाहिँ नि एउटा जोखिम जो छ अलिकति समाज पृथक भनौँ न, अलिकति नयाँ ढङ्गको, यसरी अब चाहिँ यो बनाइराखेको यो मायातिर चाहिँ कसरी फर्किनु भयो त?
त्यही त मैले भने अब चाहिँ मान्छे समय सन्दर्भमा परिवर्तन हुन्छ नै, हुनु नै पर्छ। अहिलेको समय कस्तो समय आयो भन्दा इन्टरटेनमेन्ट गर्ने, रमाइलो गर्ने, चलचित्र पनि रमाइलो खालका चलचित्र हेर्ने, त्यहाँ अलिकति हँसाउने खालको हेर्ने, अलिकति गीत सङ्गीत सुन्ने, अलिकति लोकेसन हेर्ने, त्यस्तो खालको चाहिँ अब दर्शकहरूमा चाहना भयो। यो संसारभरिकै ट्रेन्ड हो। त्यो ट्रेन्डबाट म पनि पृथक रहन सक्ने अवस्था भएन कि म चलचित्र निर्माण कार्य नै छोड्नु पर्यो, अर्को व्यवसाय गर्नु पर्यो।
हजुर।
होइन, चलचित्र निर्माण गर्ने हो भने त आफू सर्भाइभ पनि हुनु पर्यो, जे चल्छ बजारमा त्यही बेच्नु पर्यो, नचल्ने चिज ल्याएर बजारमा बेचेर त बिक्री हुँदैन। अनि मैले पनि अहिले चाहिँ यो माया कस्तो माया बजारमा जे चल्छ, जस्तो दर्शकले चाहन्छन् त्यस्तै खालको चलचित्र निर्माण गरेको छु। त्यसकारण यो चलचित्रलाई दर्शकले अवश्य मन पराउनु हुनेछ।
आदरणीय कार्यक्रम समय सन्दर्भमा छौँ र हामीले कुराकानी गरिरहेका छौँ। किसान पोखरेल चलचित्र निर्माता हुनुहुन्छ। उहाँ आगो चलचित्र, त्यस्तै गरी कान्छा, लाल सलाम, कालापानी, आगो 2 चलचित्र निर्माण गरिसक्नु भएको छ र अब उहाँको चाहिँ एउटा नयाँ चलचित्र बनिराखेको छ, यो प्रदर्शनोन्मुख रहेको छ, यो माया कस्तो माया। उहाँसँग हामीले उहाँको जुन चलचित्र क्षेत्र विगत छ, सुदूरदेखि अहिलेसम्मको यो माया कस्तो मायासम्म आउँदाखेरिको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। नेपाली चलचित्रको अवस्था कस्तो छ, त्यस्तै गरी उहाँले आगो भन्ने चलचित्रको चाहिँ परिकल्पना कसरी गर्नुभयो, किन गर्नुभयो, यसको चाहिँ सफलताको सन्दर्भदेखि लिएर अरू चलचित्रको सन्दर्भ पनि उहाँले बनाएका चलचित्रको सन्दर्भमा कुराकानी गर्यौँ। एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि उहाँसँगको संवाद लिएर फेरि आउने नै छौँ।
Radio Rajdhani, Radio Rajdhani. A complete radio station, radio station.
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ मौजदार। हामी जनता हाम्रो ब्याङ्क, जनता जनता हाम्रो ब्याङ्क।
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाख सम्मको दुर्घटना बीमा तथा रु 1 लाख सम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै।
परिवर्तन नै हो।
नेपाल कम्युनिस्ट पार्टी तपाईँले ल्याउनुहोस् न, कसले गरेको छ।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता।
बृहत निशुल्क स्वास्थ्य शिविर सम्बन्धी सूचना। यही मिति 2075 साल मङ्सिर 16 गते आइतबारदेखि 21 गते शुक्रबारसम्म नेपाल नेसनल हस्पिटल ओरेन्ज बिल्डिङमा वरिष्ठ विशेषज्ञ चिकित्सकहरूद्वारा निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेको कुराको सहर्ष जानकारी गराउँदछौँ। समय बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। फोन नम्बर 01 52 25 101 52 25 104। वरिष्ठ विशेषज्ञ चिकित्सक र ओपीडी सेवाहरू डाक्टर प्रकाश पौड्याल जनरल फिजिसियन छाती रोग विशेषज्ञ, डाक्टर अर्चन शमशेर राणा मृगौला रोग विशेषज्ञ, डाक्टर निरज कुमार।
सिंह रक्तरोग विशेषज्ञ, डाक्टर चित्रराज अधिकारी हाडजोर्नी तथा नशा रोग विशेषज्ञ, डाक्टर विमल लाल कर्ण बाल रोग विशेषज्ञ, डाक्टर ज्योति अग्रवाल स्त्री तथा प्रसुति रोग विशेषज्ञ, डाक्टर राज गिरी दन्तरोग विशेषज्ञ, डाक्टर सन्देश मैनाली नाक कान घाँटी रोग विशेषज्ञ, डाक्टर प्रवीण ढकाल चर्म तथा यौन रोग विशेषज्ञ। विशिष्ट सेवाहरू: विशिष्ट विशेषज्ञद्वारा निशुल्क ओपीडी र परामर्श सेवा, दन्त सेवामा 50% छुट, पीएफटी ल्याबमा 30% छुट, भिडियो एक्सरेमा 25% छुट, एक्सरेमा 25% छुट, ल्याबमा 25% छुट, इन्डोस्कोपीमा 25% छुट, शल्यक्रियामा 20% छुट, भर्नामा 20% छुट, फार्मेसीमा 7% छुट। साथै रु 2525मा होल बडी प्याकेजको सुविधा पनि उपलब्ध छ।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuro psychiatry hospital and research centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
नमस्ते, म गायिका रिमा गुरुङ होडा। यहाँ सुन्दै हुनुहुन्छ Rajdhani R24 100.6 megahertz, a complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
आदरणीय पुनः एकचोटि कार्यक्रम समय सन्दर्भमा स्वागत गर्न चाहन्छु। तपाईँसँग छु म तिलक तिवारी र मसँग आज कार्यक्रम समय सन्दर्भमा विशेष चाहिँ चलचित्रको क्षेत्र छ र चलचित्र उद्योगको सन्दर्भ छ र यसमा पनि मसँग हुनुहुन्छ किसान पोखरेल हुनुहुन्छ, चलचित्र निर्माता, विशेष त उहाँलाई आगो चलचित्रको निर्माताको रूपमा चिनिन्छ र उहाँले अहिले अर्को नयाँ चलचित्र बनाइसक्नु भएको छ, यो माया कस्तो माया भन्ने। अब यो सन्दर्भमा हामी केन्द्रित हुन्छौँ। किसानजी, अब यो माया कस्तो माया यो चाहिँ स्क्रिप्ट चाहिँ कसले लेख्नु भएको?
यो स्क्रिप्ट चाहिँ एउटा भूषण आनन्द ठकुरी भन्ने जुन निर्देशक हुनुहुन्छ उहाँले लेख्नुभएको। उहाँले त्यो स्क्रिप्ट लेखेपछि मसँग लिएर आउनुभयो, सर यो स्क्रिप्ट हेरौँ, यो स्क्रिप्ट निकै राम्रो छ, तपाईँलाई चाहिँ सधैँ अब राष्ट्रवादी चलचित्र बनाइराख्ने भनेर आरोप छ, त्यो आरोप पनि खण्डन हुन्छ, मिलेर बनाउन भन्नुभयो। अनि त्यो स्क्रिप्ट मन परेको हुनाले स्क्रिप्ट अध्ययन गरेँ मैले 2-3 पटक। स्क्रिप्ट असाध्यै राम्रो, समय सान्दर्भिक छ, अहिलेको चाहिँ टिनेजर केटाकेटी भाइ बहिनीको चाहिँ प्रेम कथामा आधारित भएको हुनाले ल बनाऊ भनेर यो चलचित्र निर्माण भएको।
ए कलाकार चाहिँ को को हुनुहुन्छ यसमा चाहिँ?
यसमा कलाकारहरू चाहिँ लगभग नयाँ कलाकारहरूको नै बाहुल्यता छ। यसमा हिरो दिवस धिताल भन्ने हुनुहुन्छ, एउटा मोडलिङ फिल्डबाट आउनुभएको।
ए हजुर।
अनि हिरोइन सभ्यता गिरी भन्ने हुनुहुन्छ, उहाँ मुम्बईमा चाहिँ टेलिसिरियलहरू खेल्नुहुन्छ, उहाँ नेपाली मूलकै हुनुहुन्छ। अनि अर्को नायिका हुनुहुन्छ रितु पौडेल भन्ने, उहाँ पनि मोडलिङ फिल्डबाटै आउनुभएको। अरू क्यारेक्टर आर्टिस्टहरू अब जस्तो लय सङ्ग्रौला, तारा केसी लगायतको साथीहरू हुनुहुन्छ।
अब यो माया कस्तो माया, अब हजुरले एउटा निर्माताको रूपमा अब यो ठ्याक्कै यसमा चाहिँ भनौँ न एउटा खालको मायाको परिभाषा गर्न खोजिएको छ, माया के हो भनेर डिफाइन गर्न खोजिएको छ।
यसमा खास गरी कतिपय चिजको परिभाषा गर्न गाह्रो छ, जस्तै सुन्दरताको परिभाषा गर्न गाह्रो छ। संसारको सबभन्दा सुन्दर चिज के हो त भनेर कसैले सोध्यो भने त्यसको एउटै एन्सर नहुन सक्छ। त्यस्तै माया के हो त भनेर सोध्यो भने एउटै एन्सर हुँदैन। माधव प्रसाद घिमिरेसँग गएर मायाको परिभाषा सोध्यो भने एउटा हुनसक्छ, अनि अर्को एउटा कुनै साहित्यकारसँग गएर सोध्यो भने त्यसको परिभाषा अर्को हुनसक्छ। एउटा डक्टरसँग गएर मायाको परिभाषा सोध्यो भने फरक हुनसक्छ। एउटा बाबुसँग गएर सोध्यो भने मायाको परिभाषा फरक हुनसक्छ।
अच्छा।
यसको परिभाषा यही नै हो भने कसैलाई थाहा छैन। यस्तै यस्तै सन्दर्भमा हामीले एउटा मायाको परिभाषा खोज्ने प्रयास गरेका छौँ। यो माया कस्तो मायामा, माया भनेको प्रेमी प्रेमिका बीच हुने पनि माया हो, छोराछोरी बीच हुने माया पनि माया हो, साथीभाइ बीच हुने माया पनि माया हो। यस्तै यस्तै बीचमा हामीले एउटा मायाको परिभाषा खोज्ने प्रयत्न गरेका छौँ। अझ खास गरी यो चलचित्रमा डाक्टर कृष्णहरि बरालले मायाको परिभाषा खोज्ने प्रयत्न गर्नुभएको छ। उहाँले लेखेको टाइटल सङमा आधारित भएर यो चलचित्रको नाम यो माया कस्तो माया राखेको। यसको गीतकार चाहिँ डाक्टर कृष्णहरि बराल हुनुहुन्छ। उहाँले एउटा चाहिँ बौद्धिक हिसाब किताबले एउटा गहिरिएर गीत लेख्नुभयो। त्यही गीतको टाइटललाई जुन अहिले हामीले सुन्न गइरहेको गीत चाहिँ टाइटल गीत होइन, यो गीत चाहिँ अर्जुन पोखरेलले लेख्नुभएको, सङ्गीत पनि उहाँको हो।
एउटा गीत सुनौ है त तपाईँको।
यो गीतलाई चाहिँ अन्जु पन्तले गाउनुभएको छ। अर्का गायक फिरोज बस्नेत हुनुहुन्छ। यो गीत अहिले हामीले चाहिँ युट्युबमा माया हेर्न पनि सकिन्छ।
यो माया कस्तो माया। हस्।
कहिले पनि तिमी रुने कुरा नगर।
तिम्रो साथमा मैले जिन्दगी भेटिरहेछु, कहिले पनि टाढा हुने कुरा नगर।
ती ओठहरूमा मुस्कान देखिरहेछु, कहिले पनि तिमी रुने कुरा नगर।
देखिरहेछु। तिम्रो साथमा मैले जिन्दगी भेटिरहेछु,
भेटिरहेछु
कहिले पनि टाढा हुने कुरा नगर।
माया नै मायाले सजाएर जिउने हो जिन्दगानी, तिम्रो साथीले खुल्दैछ सुन्दर सुन्दर बिहानी।
माया नै मायाले सजाएर जिउने हो जिन्दगानी, तिम्रो साथले खुल्दैछ सुन्दर सुन्दर बिहानी। हेरी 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 हेरिरहु लाग्छ सधैँ, मनका कुरा गरी गरिरहु लाग्छ सधैँ।
हेरी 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 हेरिरहँ लाग्छ सधैँ, मनका कुरा गरी गरिरहँ लाग्छ सधैँ।
भुलेर आफैमा
खुलेर तिमीमा हराउ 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 लाग्छ सधैँ।
माया नै मायाले सजाएर जिउने हो जिन्दगानी, तिम्रो साथले खुल्दैछ सुन्दर सुन्दर बिहानी।
माया नि मायाले सजाएर जिउने हो जिन्दगानी, तिम्रो साथीले खुल्दैछ सुन्दर सुन्दर बिहानी। सोचे जस्तै जस्तै हुँदै गयो जीवन, खोजे जस्तै जस्तै हुँदै गयो जीवन।
सोचे जस्तै जस्तै हुँदै गयो जीवन, खोजे जस्तै जस्तै हुँदै गयो जीवन।
चाहना मुस्कुरायो,
खुसी नि झिलमिलायो, तिमीमै तिमीमै
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाई रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ मौजदार। हामी जनता हाम्रो ब्याङ्क, जनता जनता हाम्रो ब्याङ्क।
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
जनता बैंक। बृहत निशुल्क स्वास्थ्य शिविर सम्बन्धी सूचना। यही मिति 2075 साल मङ्सिर 16 गते आइतबारदेखि 21 गते शुक्रबारसम्म नेपाल नेसनल हस्पिटल ओरेन्ज बिल्डिङमा वरिष्ठ विशेषज्ञ चिकित्सकहरूद्वारा निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेको कुराको सहर्ष जानकारी गराउँदछौँ। समय बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। फोन नम्बर 01 52 25 101, 52 25 104। वरिष्ठ विशेषज्ञ चिकित्सक र ओपीडी सेवाहरू: डाक्टर प्रकाश पौड्याल, जनरल फिजिसियन, छाती रोग विशेषज्ञ; डाक्टर अर्चन शमशेर राणा, मृगौला रोग विशेषज्ञ; डाक्टर निरज कुमार सिंह, रक्त रोग विशेषज्ञ; डाक्टर चित्रराज अधिकारी, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ; डाक्टर विमल लाल कर्ण, बाल रोग विशेषज्ञ; डाक्टर ज्योति अग्रवाल, स्त्री तथा प्रसुति रोग विशेषज्ञ; डाक्टर राज गिरी, दन्त रोग विशेषज्ञ; डाक्टर सन्देश मैनाली, नाक कान घाँटी रोग विशेषज्ञ; डाक्टर प्रवीण ढकाल, चर्म तथा यौन रोग विशेषज्ञ। विशिष्ट सेवाहरू: विशिष्ट विशेषज्ञद्वारा निशुल्क ओपीडी र परामर्श सेवा, दन्त सेवामा 50% छुट, पीएफटी ल्याबमा 30% छुट, भिडियो एक्सरेमा 25% छुट, एक्सरेमा 25% छुट, ल्याबमा 25% छुट, इन्डोस्कोपीमा 25% छुट, शल्यक्रियामा 20% छुट, भर्नामा 20% छुट, फार्मेसीमा 7% छुट। साथै रु 2525मा होल बडी प्याकेजको सुविधा पनि उपलब्ध छ।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuro psychiatry hospital and research centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
नमस्ते, म सञ्जीव सिंह। तपाईँ सुन्दै हुनुहुन्छ radio Rajdhani 100.6 megahertz, a complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
हजुरसित पुनः एकचोटि कार्यक्रम समय सन्दर्भमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ किसान पोखरेल, चलचित्र निर्माता। किसानजी, अब यो माया कस्तो माया कहिले आउँछ? यो चाहिँ चलचित्र कहिले आउँछ बजारमा?
यो चलचित्र अब लगभग चाहिँ यसको काम चाहिँ सकिएको छ। अब यो अर्को महिना यसको चाहिँ हङकङ, जापान अनि दुबई र कतारमा यसको प्रिमियर छ। त्यसपछि सिक्किम दार्जिलिङमा सुटिङ गरेको हुनाले यसको प्रदर्शन सिक्किम र दार्जिलिङमा हुन्छ। त्यसपछि अल नेपाल रिलिज हुन्छ। सायद यसको फागुन चैततिर नेपालमा रिलिज हुन्छ।
अब नयाँ कलाकारको बाहुल्यता छ भन्नुभयो, अब कति विश्वस्त हुनुहुन्छ उहाँहरूको, भनौँ न अभिनय कतिको दमदार छ, कतिको चाहिँ विश्वस्त हुनुहुन्छ?
हजुर, होइन, अभिनयमा उनीहरू चाहिँ निपुण नै छन्। मैले उहाँहरूको अभिनय कला कौशल हेरेर नै उहाँहरूलाई चाहिँ अनुबन्धित गरेको हो। अहिलेको जस्तो चलेका हिरो हिरोइन भन्दा अहिले जुन सुपरस्टार भन्छौँ हामी नेपाली फिल्म इन्डस्ट्रीमा, उहाँहरूको तुलना र उहाँको हाराहारीमै मैले लिएको सभ्यता गिरी दिवस धितालको चाहिँ अभिनय, एउटा हाउभाउ, कला कौशल देखेको हुनाले उहाँहरूलाई चाहिँ यस चलचित्रमा मैले अनुबन्धित गरेको हुँ। अरू कलाकारभन्दा उहाँहरू कमजोर हुनुहुन्न,
अब यो त यो माया कस्तो माया भनेपछि पुरै मायामै चाहिँ होला।
आधारित छ। हो,
यसमा अरू रसहरू छन् कि छैनन्?
यो एउटा साङ्गीतिक फिल्म पनि हो। अहिलेको चर्चित सङ्गीतकार अर्जुन पोखरेल हुनुहुन्छ, उहाँले यसमा सङ्गीत दिनुभएको छ। त्यस्तै एकदम राम्रो गायिका अन्जु पन्त, फिरोज बस्नेत, शिवानी सिंह जस्ता चर्चित कलाकारहरूले गायक गायिकाहरूले गाउनुभएको छ। चर्चित गीतकार जस्तो डाक्टर कृष्ण हरिबरालले गीत लेख्नु भएको छ, अर्जुन पोखरेलले लेख्नु भएको छ, अम्बिका शर्मा भन्नेले गीत लेख्नु भएको छ। त्यसकारण यो साङ्गीतिक टाइपको फिल्म पनि छ। अनि अर्को यसको मेन विशेषता भनेको के भने यसको एकदम रमणीय स्थलहरूमा गएर यसको छायाङ्कन गरिएको छ।
ए हजुर।
दार्जिलिङ, सिक्किमका दृश्यहरू छन् यसमा। अनि उच्च हिमाली भेग जस्तो सैलुङ्गे, जहाँ अहिलेसम्म कुनै नेपाली फिल्म गएर सुटिङ भएको छैन, त्यो कुन्ती मुक्तानले गाएको सैलुङ्गे भन्ने जुन माथि माथि चौरी चढाउने, सो त्यहाँ गएर यसको छायाङ्कन गरिएको छ।
हजुर।
त्यस्तै माने भन्ज्याङ, तिब्बतको सिमानामा पर्ने एउटा माने भन्ज्याङ छ, त्यो लोकेसनमा गएर पनि सुटिङ गरिएको छ। यो चलचित्रका गीतहरूको छायाङ्कन, ड्रेसअप, गेटअप, सङ्गीत, यो सबै हेर्दा सुमधुर टाइपको छ। आँखालाई आनन्द, एउटा मन र मस्तिष्कलाई पनि एउटा चाहिँ इन्टरटेनमेन्ट फिल हुने खालको विषयवस्तु, गीत सङ्गीत छ यसमा। त्यस कारणले यो चलचित्रमा बोरिङ हुने, मारकाट, मान्छे हान्ने मार्ने, उडाउने, लडाउने, गुडाउने त्यस्तो केही पनि छैन। एकदम सुमधुर, तपाईँलाई आँखालाई पनि आनन्द दिने खालका गीत छन्। अब दृश्यहरू पनि त्यस्तै कैद गरिएको छ। अहिलेको लेटेस्ट टेक्नोलोजी एपिक भन्ने रेड क्यामेराले खिचिएको छ।
हजुर।
यस कारणले चलचित्र चाहिँ उत्कृष्ट नै बनेको छ।
कहिलेबाट आउँछ भन्नुभयो यो चाहिँ?
यो फागुन चैतमा आउँछ, यो डेट फाइनल भएको छैन। यसको चाहिँ पहिला अहिले अन्तर्राष्ट्रिय भनौँ बजारहरूमा पनि केही साथीहरूले डिमान्ड गर्नुभएको छ, हङकङमा आउनुहोस् भन्नुभएको छ, त्यस्तै कतार, दुबई छ। अनि यो सुटिङ गरेको हुनाले दार्जिलिङ सिक्किममा पनि यसको प्रदर्शन हुन्छ, त्यसपछि मात्रै नेपालमा हुन्छ।
भनेपछि चलचित्र सफल हुनेमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ?
म के भन्छु भने दर्शकहरूलाई आउनुहोस्, मेरो चलचित्र हेर्नुहोस् भने म हात जोड्दिनँ। राम्रो चिजलाई सबैले मन पराउने हो। राम्रो चिज बनेको छ, तपाईँलाई मन लाग्छ, मन पर्छ, आउनुहोस्, हेर्नुहोस्, दोहोऱ्याएर हेर्नुहोस्, तेह्राएर हेर्नुहोस्। तपाईँलाई राम्रो लाग्दैन नहेर्नुहोस्। यो कसैले हेरिदिनुहोस् भनेर हेर्ने, नहेरिदिनुहोस् भनेर नहेर्ने होइन। यो म उहाँहरूलाई दर्शकहरूलाई पनि छोडिदिन्छु। तपाईँलाई मेरो सिनेमाको टेलर मनपर्छ, गीत मनपर्छ, मैले विगतमा बनाएको चलचित्र मनपर्छ भने आएर हेर्नुहोस्। कुनै पनि रूपमा मैले निर्माण गरेको चलचित्र कमजोरी छैन। टेक्नोलोजीको कुराले, कलाकारको अभिनयको कुराले, कथा र विषयवस्तुको कुराले कमजोर छैन। त्यस कारणले मलाई यति विश्वस्त छ कि यो चलचित्र एकदम उत्कृष्ट चलचित्र बनेको छ र आम दर्शकहरूले यो चलचित्रलाई मन पराइदिनुहुन्छ, अवश्य दर्शकहरूले हेर्नुहुन्छ। म हात जोडेर आइदिनुहोस् प्लिज, मेरो फिल्म हेरिदिनुहोस् भनेर म भन्दिनँ।
चलचित्र यो माया कस्तो माया, निर्माता किसान पोखरेल, निर्देशक को हुनुहुन्छ?
यसमा भूषण आनन्द ठकुरी हुनुहुन्छ। उहाँ चाहिँ मुम्बईमा बसेर चाहिँ डाइरेक्सनमा मास्टर्स गर्नुभएको हो। नेपाली फिल्म इन्डस्ट्री थुप्रो फिल्महरूमा चाहिँ चिफ एसिस्टेन्ट गर्नुभएको छ। त्यसकारण उहाँको पनि एउटा चाहिँ क्षमतावान निर्देशक भएको हुनाले चलचित्र राम्रो बनेको छ।
हस्, कार्यक्रममा आइदिनु भयो। चाहिँ अब हजुरको जुन एउटा चलचित्रको इतिहास छ त्यो र यो माया कस्तो माया, यो आएपछि पनि भनौँ न प्रदर्शनमा आउने सम्मुखमा आइसकेपछि हामी फेरि संवाद गरौँला यो चलचित्रको सन्दर्भमा लिएर। अन्त्यमा केही छ भन्नु तपाईँको?
मैले जसरी मलाई राजधानी रेडियो राजधानीमा मौका दिनुभयो आफ्नो केही कुराहरू राख्ने, मेरो अब चल्ने चलचित्र यो माया कस्तो मायाको बारेमा, विगतका चलचित्र आगोको बारेमा र समग्र फिल्म इन्डस्ट्रीको बारेमा राख्ने मौका दिनुभएकोमा रेडियो राजधानीलाई धेरै धेरै धन्यवाद। प्राविधिक साथीलाई पनि धन्यवाद दिन्छु। कार्यक्रम सञ्चालक तिलकजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। नमस्ते, बाई।
आदरणीय श्रोता, कार्यक्रम समय सन्दर्भको आजको निर्धारित समय सकिने लागेको छ। आज हामीसँग हुनुहुन्थ्यो किसान पोखरेल, चलचित्र निर्माता। विशेष त नेपाली चलचित्र उद्योगमा, चलचित्रको इतिहासमा आगो चलचित्रको आफ्नै ढङ्गको विशिष्ट एउटा स्थान छ र अहिले उहाँले चाहिँ एउटा माया प्रेममा रहेर आधारित रहेको चलचित्र बनाउनु भएको छ। चाहिँ यो माया कस्तो माया, यो फागुन या चैत सम्ममा चाहिँ यो प्रदर्शनमा आउने बताउनु भएको छ। यो सन्दर्भमा र चलचित्र क्षेत्रको सन्दर्भमा पनि हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो सँगै आजको निर्धारित समय सकिएको छ। टेक्निकली एसिस्ट गर्नुभएकोमा सुजनजीलाई धन्यवाद दिन चाहन्छु। तपाईँसँग भोलि बिहान 8 देखि 9 बजीसम्म फेरि अर्को कुनै एकजना पाहुनासहित आउने नै छु। त्यति बेलासम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त, नमस्ते।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
हो हो, कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।
झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ।
कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ।
तिमी हारेको
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।